नमस्कार सम्पूर्णलाई, दिपिन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ Bulgaria Europe work permit and job कसरी फाइन्ड गर्ने अनलाइनबाटै घरमै बसेर, सो अनलाइनबाट कसरी अप्लाई गर्ने, आज त्यसको लागि सम्पूर्ण डिटेल तपाईहरुलाई भन्नेछु। भिडियो स्किप नगरेर एन्डसम्म हेर्नुहोला। तपाई अनलाइनबाट विथआउट एजेन्ट आफैले नै अप्लाई गर्न सक्नुहुन्छ। सबभन्दा पहिला EU immigration portal open गर्नुपर्ने हुन्छ। तपाईले गुगलमा गएर वर्क पर्मिट एन्ड बुल्गारिया भनेर तपाईले टाइप गर्नुपर्ने हुन्छ। यस्तो ड्यासबोर्ड देख्न बुल्गारिया इम्प्लोइमेन्ट वर्कर, त्यसपछि are you non EU citizenship भन्नु खोजेको युरोपियन युनियनको सिटिजन तपाई होइन भने तपाईहरुले यहाँबाट अप्लाई गर्न सक्नु। क्यान्डिडेटमा छ, अ सिङ्गल वर्क पर्मिट छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अर्को सेकेन्डमा छ अ भिजा टाइप डी एन भनेको छ, डी सीमा पनि गर्न सक्नुहुन्छ, तर सीमा चाहिँ अप्लाई प्रोसेस नगर्नुहोला, टाइप डी नै प्रोसेस गर्नुपर्ने हुन्छ। टाइप डी नै गर्नुहोला, बेटर हुन्छ, एकदम राम्रो हुन्छ। सिङ्गल पर्मिटको लागि, resident permit non application a single पर्मिटको लागि है। यसमा तपाई साह्रै डिटेल हेर्न सक्नुहुन्छ, फुल अनमेन्सन छ, सिङ्गल वर्क पर्मिट सम्पूर्ण कुरा तपाई यहीँ देखाएको हुन्छ। इम्प्लोइमेन्ट एजेन्सी पनि देखाएको छ, म ओपन गर्दैन, अरू पनि अप्सन छ, because अरू पनि अप्सन धेरै टाइम छ भने लिङ्क ओपन गरेर तपाईँले पढ्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ, how to apply, के के डकुमेन्टेसन पुरै लिस्टमा तपाईँ डी टाइपमै पाउन सक्नुहुन्छ। डकुमेन्ट रिक्वायरमेन्ट, के के डकुमेन्टहरू चाहिन्छ त्यो एउटा वर्क पर्मिट लिनको लागि सबै दिएको हुन्छ। नेसनल आइडी, पासपोर्ट भइगयो, त्यसपछि अदर डकुमेन्टहरू, पुलिस रिपोर्ट, राम्रोसँग तपाईँहरू रिड गरेर पढेर मेन्सन गर्नुपर्ने हुन्छ, मेन्सन गर्नु होला। डिस्क्रिप्सन डिटेलहरू छ, हेल्थ इन्सुरेन्स भयो, अकोमोडेसन, यो भनेको कम्पनीले प्रोभाइड गर्ने, जुन कम्पनी तपाईँले अप्लाई गर्नुहुन्छ त्यो कम्पनी आफै नै दिन्छ है। ड्युरेसन 14 डेजको ड्युरेसन हुन्छ, पर्मिट इस्यु गरिदिन्छौँ भनेर त्यो दिएको हुन्छ। एजेन्सीसँग डाइरेक्ट इन्डिया नेपालबाट तपाईँको लिङ्क छ भने फुल अन मेन्सन छ, पढेर सम्पूर्ण कुरा बुझेर तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। यो डकुमेन्ट लिएर तपाईँहरूले इन्डिया एम्बेसीमा जानुपर्छ भनेर सम्पूर्ण कुरा तपाईँहरू त्यहाँ सम्पूर्ण कुरा भनेको छ है, त्यो रिड गरेर तपाईँले प्रोसेस गर्नुहोला। अब जबको लागि कसरी अप्लाई गर्ने, जब कसरी खोज्ने त, त्यसको लागि तपाईँ कुनै पनि ब्राउजरमा जानु होला, ब्राउजर प्रोसेस गर्नु वर्क पर्मिटको लागि। अब जब कसरी खोज्ने त बुल्गारिया job.bg भनेर तपाईँ टाइप गर्नु होला। टाइप गरिसकेपछि म डिस्क्रिप्सन लिङ्कमा दिनेछु, पोर्टल बिजी मिन्स बुल्गारिया, गुगलमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। तपाईँ त्यसमा जति नै तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। अलिकति प्रब्लम हुनसक्छ ल्याङ्ग्वेजको इस्युले गर्दा, सबै बुल्गारिया ल्याङ्ग्वेजमा लेखेको हुन्छ, अर्थात् तपाईँले त्यो ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने, ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस राख्नु होला, त पढ्नको लागि एकदम इजी हुनेछ है, प्रोसेस गर्नको लागि, सबै जब खोज्नको लागि। तपाईँले जे जब चाहनुहुन्छ त्यो सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। किन भन्दा तपाईँसँग एक्सपिरियन्स, सिप, क्षमता कुन काम आउँछ त्यही अनुसारको जब तपाईँले सर्च गरेर खोज्न सक्नुहुन्छ। टप टप कम्पनीहरू, एकदम राम्रो राम्रो कम्पनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अरू कम्पनी पनि छ हेर्नु, यिनी कम्पनीहरू सर्च गरेर तपाईँहरूले प्रोसेस अप्लाई गर्न सक्नुहुन्छ यदि जब भ्याकेन्सी छ भने। एकदम राम्रो राम्रो कम्पनीहरूको तपाईँहरूको डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ वर्क पर्मिटको लागि अर्थात् जबको लागि है। एक त IT सेक्टरको लागि नै एकदम राम्रो टप टप IT कम्पनीहरू नै तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ, एकदम राम्रो छ है। राम्रो राम्रो टप टप कम्पनीहरू नि तपाईँहरूले यसबाट कन्ट्याक्ट गरेर अनि तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ, एकदम राम्रो छ। योबाट तपाईँहरूले जबको लागि प्रोसेस गर्न सक्नुहुन्छ, वर्क पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँहरूले भिडियो कस्तो लाग्यो त? भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने दिपिन भ्यू युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरू नछुटाएर हेर्न सक्नुहुन्छ। Thank you so much.